नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकका विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा निर्वाचन आयोगका पदाधिकारीलाई समेत बोलाइएको छ। मस्यौदालाई अन्तिम रूप दिने प्रयासमा लागेको समितिले आज आयोग पदाधिकारीसँग सुझाव लिन लागेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले यसअघि आफूहरूले दिएको कानूनको मस्यौदाको प्रतिरक्षा गर्दै बताउनुभयो। कानून निर्माण गर्नु संसदको अधिकार भए पनि आयोगले निर्वाचनलाई सजिलो बनाउने गरी कानून बनाउन आज सुझाव दिने उहाँले जनाउनुभयो। त्यस्तै संघ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक अन्य कानून निर्माणका विषयमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। यसैबीच आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। पदाधिकारीको दिउँसो बस्ने बैठकपछि निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। संघ र प्रदेश निर्वाचनको मिति मंसिर 10 र 21 मा गरी दुई चरणमा गर्ने सरकारी निर्णयसँगै क्षेत्र निर्धारण आयोगको प्रतिवेदन समेत आयोगले प्राप्त गरेपछि कार्यक्रम सार्वजनिक गर्न लागि हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी निर्वाचनमा आचार संहिता पालनामा कडाई गर्ने बताउनु भएको छ। निर्वाचन आयोगका तर्फबाट विगतमा केही कमजोरी भए पनि आगामी दिनमा भने कडाईपूर्वक अघि बढ्न लागेको प्रमुख आयुक्त यादवको भनाइ छ। मन्त्री परिषद विस्तार जस्ता कार्य पनि आचार संहिता विपरीत हुने भन्दै उहाँले दलहरूले यसतर्फ नैतिकताको ख्याल गर्नुपर्ने बताउनुभयो। राजनैतिक विषय भएकाले आयोगले धेरै कडाई गर्न नसके पनि आचार संहिता अनुसार मन्त्रीमण्डल पुनर्गठन गर्न नपाइने उहाँको भनाइ छ। चुनावका क्रममा अदृश्य रूपमा खर्च गर्ने प्रवृत्ति बढिरहेको स्वीकार गर्दै उहाँले त्यस्ता कार्य रोक्न आम मतदाता र सञ्चार माध्यमले सूचना दिएर सहयोग गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख आयुक्त यादवले संघ र प्रदेशको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकका लागि दुईवटा मतपत्र व्यवस्था गर्न लागि जानकारी दिनुभयो। एउटै मतपत्रमा संघ र प्रदेशका उम्मेद्वारका लागि छुट्टा छुट्टै मत दिन पाउने गरी मतपत्र डिजाइन गरिएको उहाँको भनाइ छ। कानून अभावमा काम गर्न कठिनाई भएको गुनासो गर्दै उहाँले संसदमा प्रस्तावित विधेयक फास्ट ट्र्याकबाट अघि बढाउन सरकारलाई सुझाव दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आगामी असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि मुख्य दलले उम्मेद्वार छनौट प्रक्रिया अघि अन्तिम चरणमा पुगेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले अधिकांश गाउँपालिका र केही नगरपालिकाको उम्मेद्वार टुङ्गो लगाइसकेको बताएको छ। केही नगर, उपमहानगर र महानगरको उम्मेद्वार भोलि बस्ने स्थायी समिति बैठकले टुङ्गो लगाउने सो पार्टीका सचिव योगेश भट्टराईले जानकारी दिनुभएको छ। कंग्रेसले आन्तरिक रूपमा उम्मेद्वार टुङ्गो लागिसकेको दावी गरेको छ। उसले 1-2 दिनमै सबै उम्मेद्वारको नामावली सार्वजनिक गर्ने जनाएको छ। यस्तै माओवादी केन्द्रले पनि आन्तरिक रूपमा टुङ्गो लगाएको बताए पनि नाम सार्वजनिक गरेको छैन। माओवादी केन्द्रले भोलि केन्द्रीय सचिवालय बैठक बसेर सबै उम्मेद्वार सार्वजनिक गर्ने तयारी गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। मधेस केन्द्रित दलले उम्मेद्वार तय गर्न आन्तरिक छलफल गरिरहेका छन्। राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम लगायतका दलले केही स्थानमा उम्मेद्वार तय गरे पनि धेरैमा बाँकी रहेको बताएका छन्। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी छ। चारवटा प्रदेशको मतगणना सकिँदा अध्यक्षमा प्रतिद्वन्दी अनिल शर्मा भन्दा रञ्जित तामाङ 48 मतले अगाडि हुनुहुन्छ। 1, 2, 7 र 4 नम्बर प्रदेशको मतगणना सकिँदा तामाङले 336, शर्माले 288 मत पाउनु भएको छ। रातभर गणना गरिएकाले विश्रामका लागि अहिले केही समय मतगणना स्थगित गरिएको छ। अखिल क्रान्तिकारीको सम्मेलनले अध्यक्षसहित 4 खुला उपाध्यक्ष, 1 महासचिव, 4 उपमहासचिव, 16 सचिव र 1 कोषाध्यक्ष रहेको केन्द्रीय समिति निर्वाचन गर्दैछ। निर्वाचनमा 1704 मत खसेको थियो। गत भाद्र 7 गते सुरु भएको 21औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीले पहिलो पटक निर्वाचनबाट नेतृत्व चुन्न लागेको हो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।